चाहन्छु। मेरो नाउँ सकिल मिया अन्सारी होइन, सकिल अली मिया हाम्रो नाइटामा नाम छ। धेरै ठाउँमा हाम्रो नाम बिगार्ने गरेको हो कि। आज यस कार्यक्रमका अध्यक्षजी, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, उपस्थित यहाँ विभिन्न सङ्घ संस्थाका, पोखराका, हाम्रो मध्य प्रदेश जनकपुरका सम्पूर्ण सङ्घ संस्थाज्यू, पत्रकार, महिला तथा सज्जनवृन्दमा हाम्रो तर्फबाट र मधेस सरकारको तर्फबाट स्वागत गर्दै मेरो नमस्कार स्वीकार गर्नुहोस्। यहाँहरूले जुन कुरा राख्नु भएको छ, धेरै महत्त्वपूर्ण कुराहरू यहाँहरूले राखिसक्नु भएको छ र पोखराबाट जुन यहाँ कार्यक्रम लिएर आउनुभएछ, जाउँ है पोखरा, वास्तवमा योभन्दा पहिला पनि यही तपाईँको हलमा एउटा कार्यक्रम पोखरा नाटाले गरेका थिए, मलाई सम्झना छ। त्यतिखेर पनि उहाँहरू पूर्व मेचीदेखि महाकालीसम्मको मलाई याद छ यात्रा गर्दै हुनुहुन्थ्यो र त्यतिखेर पनि धेरै कुरा हाम्रो पर्यटनको सम्बन्धमा यहाँहरूको माझ राख्नु भएको थियो। र म के भन्न चाहन्छु, आज जस्तै हाम्रा धेरै विज्ञहरूले यहाँ कुरा राख्नुभयो, समन्वयको, वास्तविकमा समन्वयको कमी छ। हामी जुन महसुस गरेको छौँ, हामी मधेस घुमौँ मधेस बुझौँ, जुन यहाँ कार्यक्रम हाम्रो छ पर्यटन महासङ्घले राखेको छ। करिब करिब म आउँदा 3टा जिल्ला घुमिसकेको छु। पहिलाको मन्त्री 2टा जिल्ला मलाई थाहा भएको अनुसार घुमेको छ, अब 3टा बाँकी छ। 3टा बाँकी मध्ये सबभन्दा लास्टमा हाम्रो योजना छ, हामी यो मन्त्रीमा रहेसम्म जनकपुर धामलाई नै लिनेछु। तर यहाँ जति कुरा आएछ धेरै कुरा हामी चाहिँ अगाडि बढ्न तयार छौँ। तर हाम्रो के छ, हामीले जुन हाम्रो मान्यजीले भन्नुभयो, वास्तविकमा हाम्रो एउटा कमी थियो। हामी मधेसको जुन तपाईँको पर्यटनको विधेयक चाहिँ हामी बनाउन सकेका थिएन, जुन हामी सङ्घको हिसाबले चलिरहेको थिए। अहिले भर्खरै प्रदेश सरकार मधेस प्रदेशमा तपाईँको प्रदेश सभामा त्यो पास भएर अब लिपिबद्ध भइसकेको छ। अलिकति 2-4 दिन टाइम लगाएर त्यो प्रमाणीकरण भएर आउँछ। अनि हामी तपाईँहरू जति यहाँ सङ्घ संस्थाहरू हुनुहुन्छ पर्यटनमा को साथ हामी एउटा सल्लाह सुझाव गरेर यो कुराहरूलाई अगाडि बढाउने नै छु। यो बिचमा तपाईँको पोखरामा पनि एउटा कार्यक्रम भएको थियो, मलाई थाहा छ। त्यो कार्यक्रममा हाम्रो मधेस सरकार र तपाईँको पर्यटन मन्त्रालयबाट त्यहाँ एउटा अलिकति सानैमा हामी त्यहाँ स्टलहरू लगाउन पठाएको थियौँ। नाटाको हाम्रो यहाँ मोहनजी हुनुहुन्छ। अनि त्यहाँ हाम्रो जति मधेसको चाहिँ धर्मस्थलहरू थियो, यहाँ खाने कुरोहरू थियो, जस्तै कि धेरै यहाँ हाम्रो मधेसमा पेडा, तपाईँको परेवाको जुन चलन छ, यो धेरै कुरा त्यहाँ हाम्रो त्यहाँ स्टलमा राखेका थिए। किन राखेको थिए? जो पोखराले पनि बुझो जो यो मधेसमा पनि धेरै धार्मिक स्थलहरू पनि छ, यहाँ धेरै कुरोहरू पनि छ, त्यहाँबाट यहाँ आउने र जाने। अनि यहाँ हवाई जहाजको जुन कुरा गर्नुभयो, यहाँबाट चाहिँ पोखरा जाने, पोखराबाट यहाँ आउने, त्यो कुरामा अस्ति हामी तपाईँको बर्दिया जाँदाखेरि त्यहाँ हाम्रो सङ्घको पर्यटन मन्त्री पनि आउनुभएको थियो र सातै प्रदेशको हामी मन्त्री थिए। त्यहाँ पनि कुरा चलेकै थिए। अब भनेअनुसार तुरन्तै भइहाल्छ त्यो पनि होइन। हामी सरकारबाट यो कुरोलाई सङ्घ सरकारसँग अगाडि बढाउनेछु। र यहाँहरूले मलाई के लाग्छ, यहाँ हाम्रो मधेस प्रदेशको जुन हाम्रो यो सङ्घ संस्थाहरू छ, जस्तै होटल तपाईँको महासङ्घ, पर्यटन महासङ्घ छ, जस्तै कि नाटा, जस्तै कि तपाईँको ह्याङको कुरा आयो, जस्तै उद्योग वाणिज्य सङ्घहरू चाहिँ अलिकति चाहिँ अगाडि बढिदिएकोमा हामीलाई के लाग्छ, हाम्रो मधेस प्रदेश पछाडि रहँदैन। हामी पोखरा जाने गर्छौँ र पोखराबाट यहाँ मधेसमा आएर हाम्रो यो जनकपुरको जुन जानकी मन्दिरको हामी कुरा गर्छौँ, पर्यटनको कुरा गर्छौँ, हामी धेरै अगाडि बढ्छौँ। योभन्दा 8-10 वर्ष पहिला हाम्रो मान्यजीले भन्नुभयो केही थिए, मतलब धेरै कुरा थिएन, तर अहिले धेरै कुरा छ तपाईँको। केही दिन अगाडि अब म तपाईँलाई सौन्दर्यकरणको कुरा पनि म यहाँ भन्न चाहन्छु। जस्तै टोयलेटको कुरा आयो, त्यो एउटा सौन्दर्य टोयलेटको अवस्था यहाँ आउँछ, जुन तपाईँको 3 ठाउँमा बन्ने हो। त्यो एउटा तपाईँको बस स्ट्यान्डमा, एउटा तपाईँको जानकी मन्दिरमा, एउटा राम जानकी मन्दिरमा, यस्तै तपाईँको शौचालय बन्ने होइन, त्यसमा चाहिँ धेरै कुरा छ, रेस्टरुम छ, तपाईँको मल छ। त्यो बनेपछि यहाँ जनकपुर एउटा अलिकति टुरिज्मको लागि र टुरिस्टको लागि एउटा चाहिँ नमुना रूपमा आउँछ। त्यसमा पनि हामी लागेकै छौँ। यहाँहरूले धेरै यहाँ कुराहरू राखिसक्नु भएको छ, मलाई धेरै कुरा राख्नु पनि सायद लाग्दैन। र म के चाहन्छु, हामी तपाईँहरूसँग हातोमालो गर्न तयार छु, तपाईँहरूसँग बस्न तयार छु, तपाईँहरूसँग छलफल गर्न पनि तयार छु। तपाईँहरू कार्यक्रम बनाउनुहोस्, त्यसमा हामीबाट सकेसम्म जे हुन्छ हामी गर्छौँ नै। जस्तै कि अहिलेको पोखराको बजेट मसँग थिएन, तर हाम्रो मोहनजीहरू आउनुभयो, त्यहाँबाट हामी चाहिँ बजेट निकासा गराएँ अर्थ मन्त्रालयबाट। हामी पोखरा पनि एउटा मधेसलाई चिनाउने काम गरे। त्यस्तै तपाईँहरू आउनुहोस् अनि हामीहरू बसेर एउटा छलफल गरौँ, पोखरा जाने हो कि इन्डियातिर जाने हो, त्यसमा हामी छलफल गरेर अगाडि बढ्नेछौँ। यही प्रतिबद्धता राख्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। नमस्कार।
सभापतिज्यू, प्रमुख अतिथि र यो जुन मैले अहिले भिडियो पनि हेरेँ र पोखरा गएको पनि छु र वास्तवमा पर्यटन प्रवर्धनको कुरा आएपछि मलाई कस्तो लाग्छ भने जनकपुरदेखि हजुरको पोखरासम्म पर्यटनलाई जोड्ने हो भने, जनकपुरमा आएको पर्यटनहरूलाई यदि पोखरासम्म हामी पुर्याउने हो भने, जुन हजुरको नारा पनि छ जाउँ है पोखरा भनेर, तो यहाँ त धेरै विज्ञ व्यक्तिहरू हुनुहुन्छ, तर मेरो एउटा सानो मनमा लागेको कुरा म भन्दैछु। जुन एउटा होर्डिङ बोर्डको पनि यदि ठाउँ ठाउँमा त्यस्तो व्यवस्था भयो भने झन् राम्रो हुन्छ। र अर्को के छ भने जुन हजुरको त्यहाँ भएको पोखराभित्र भएको आस्था भूमिहरू, पर्यटन क्षेत्र भूमिहरू, त्योहरूको राम्रो फ्ल्याग्स बनाएर, जस्तो आज त यो हलभित्र हामी 50 जना छौँ, 60 जना छौँ, यतिजना मात्रै हेर्न पाएँ। हुन त अब आजकल सबको घरमा टिभी छ, तर पनि कस्तो हुन्छ भने बाहिरको पर्यटन जब इन्डियाकै पर्यटन, अहिले पर्यटन क्षेत्रमा भन्नुपर्दा तपाईँको 99% इन्डियाबाट पर्यटन भित्री आउँछ नेपालमा। यो हामी बोर्डर छेउमा भएको कारणले पनि मैले अनुभव गरेको कुरा जनकपुरको कुरा भन्दैछु। सायद मैले एउटा पोखरामा पनि मैले जुन स्टेट फेस्टिभल हुन्छ नि, त्यसमा पनि मैले अनुभव गरेँ, धेरैभन्दा धेरै इन्डियाकै थियो। तर के छ भने जनकपुरमा आएको पर्यटनहरू जुन हाम्रो इन्डिया बाट आएको पर्यटनहरूलाई त्यस्तो के हुन्छ भने एउटा फोटोले आकर्षण गर्छ कि आफ्नो त्योतर्फ तान्दो रहेछ। यदि त्यस्तो तपाईँको यो जनकपुरको पर्यटन क्षेत्रभित्र तपाईँको पोखराको त्यस्तो होर्डिङ बोर्डहरूमा त्यो त भयो, तर यो फोटोहरू जुन छ नि तपाईँको त्यहाँको मेन भिजिट गर्ने ठाउँहरूको यदि भइदियो भने मलाई लाग्छ तिनीहरू त्यहाँ जान सक्छ। त्यो अर्को चाहिँ के छ भने एउटा सानो कुरा टुरिस्ट गाइडको पनि म भन्न चाहन्छु। मैले पनि 20 वर्षदेखि यो क्षेत्रमा काम गरिरहेको छु। एउटा आर्टिस्ट भएको नाताले मेरो पनि पर्यटनसँग धेरै ठुलो सम्बन्ध छ। तर के छ भने अहिले टुरिस्ट गाइडहरूको भर्खरै हाम्रो समथिङ 8-9 महिना पहिला तालिम यहाँ चलाएको थियो। तर के भएछ, होटल व्यवसायीहरूले त्यो रिक्सावालाहरूसँग अलिकति समन्वय गरेर उहाँहरूलाई डाइरेक्टै भन्ने, अनि फेरि सबै पढे लेखेको हुँदैन रिक्सा चालकहरू, अब उहाँहरूलाई थाहा हुँदैन त्यति।
कि हाम्रो आस्था भूमिहरू के छ या पोखरीको बारेमा बताउनुपर्छ भन्ने उहाँहरूलाई थाहा हुँदैन, तर टुरिस्ट गाइडलाई थाहा हुन्छ। अब टुरिस्ट गाइडलाई अवसर नमिलेर पनि त्यो चाहिँ वञ्चित भएको हो। तर उहाँहरू यदि प्रयास यदि गर्न चाहियो भने भन्छ नि, अवसर छिनेर लिनुपर्छ। त्यो पनि टुरिस्ट गाइड पनि एउटा राम्रो भूमिका खेल्न सकिन्छ पर्यटन प्रवर्धनमा। अब म यतिकै भन्दै म आफ्नो कुरा यहीँ
तर्फबाट जनकपुरमा हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा यहाँहरूको जुन अभियान छ, प्रत्येक वर्ष यहाँहरू जनकपुर धामलाई प्राथमिकतामा राखेर जनकपुर कसरी पोखरासँग अट्याच हुन्छ, पोखरासँग जुड्छ, पोखरासँगको एउटा सामिप्यता बढ्छ, यो पवित्र काम गर्दै आउनुभएको छ प्रत्येक वर्ष। यहाँहरूलाई हार्दिक धन्यवाद छ। यहाँहरूको यो अभियानले जनकपुर धामका होटल व्यवसायीहरू पनि प्रेरित हुन आवश्यक छ, किनभने जुन किसिमको यहाँहरूले भन्नुभयो 1200 होटल 15,000लाई यहाँहरूले रोजगारी दिनुभएको छ, यो आफैमा एउटा सरकार हो। आफ्नो भूमि, आफ्नो व्यवसाय, आफ्नो सहरको विकासको लागि सरकारले मात्र गरिदिँदैन, सम्पूर्ण व्यवसायीहरूको पनि उत्तिकै अपनत्व हुनुपर्छ, दायित्वबोध हुनुपर्छ। र 1200 होटल यदि एक ठाउँमा मिल्यो भने जे पनि सम्भव छ भन्ने कुरा पोखराका पर्यटन व्यवसायीहरू, होटल व्यवसायी साथीहरूले सार्थक गर्नुभएको छ र जुन किसिमले हरेक वर्ष आएर जनकपुरलाई घचघचाउने काम गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन्छु। यहाँहरूको यो अभियान म पुनः भन्छु, जनकपुर धामको होटल व्यवसायीहरूमा जुन किसिमको एउटा एकता हुनुपर्ने हो जनकपुर धामको लागि, त्यो अभाव म देख्दैछु र यस अभियानले त्यो काम पनि होस् भन्ने म आशा व्यक्त गर्न चाहन्छु। जनकपुर धाम त झन् यस्तो ठाउँ हो नि, यसलाई कसैले उठाइरहनु पर्दैन कि यसको जुन गरिमा छ, जनकपुर धामको जुन महिमा छ, धार्मिक ऐतिहासिकता छ, महत्त्व छ। तपाईँ इन्डियामा गएर जति पनि साधु सन्त हुनुहुन्छ, साधु सन्तको अगुवाहरू भन्छु म, धर्मगुरुहरू, उहाँहरूलाई कम्तीमा आग्रह त गरिदिनुहोस् कि तपाईँहरू कम्तीमा आफ्नो प्रवचनमा, तपाईँहरू जुन टेलिभिजन आध्यात्मिक कार्यक्रममा आउनुहुन्छ वा कतै भाषण गर्नुहुन्छ, प्रवचन दिनुहुन्छ, त्यहाँ गएर जनकपुरको विषयमा एक लाइन बोलिदिनुहोस्। नवविवाहित जोडीहरूलाई तिमीहरूले यदि विवाह गरेको छौ भने कम्तीमा एक वर्ष वर्षगाँठभन्दा अगाडि जनकपुरमा गएर एकचोटि माला फेर त गर जनकपुरमा, अनि मात्रै तिमीहरूको विवाह सार्थक हुन्छ भन्ने कुरा ती धर्मगुरुहरूले बोलिदिनु भयो भने जनकपुरको विकास हुन्छ। त्यति त गर्नुहोस्, ठुलो ठुलो जमात लिएर घुमेर जनकपुर धामको विकास हुँदैन। साथीहरू, सम्पूर्णमा यहाँ अग्रजहरू पनि हुनुहुन्छ, सम्पूर्णलाई मेरो आग्रह छ, त्यसमा नेपाल पत्रकार महासङ्घ वा भनौँ धनुषाको पत्रकारिता जगतले के सहयोग गर्न सक्छ यहाँहरूलाई, त्यसको लागि पनि म विनम्र आग्रह गर्न चाहन्छु। हामीलाई भन्नुहोस्, हामी तपाईँहरूको कदममा कदम मिलाएर अगाडि बढ्न चाहन्छौँ। किनभने म आफै पनि यो पत्रकार महासङ्घ जनकपुर शाखा धनुषा शाखाको अध्यक्ष हो। त्यो शाखा मैले पटक पटक भन्ने गरेको छु, मेरो शाखा मेरो नेतृत्वको शाखा होइन, त्यो जनकजी र जानकीजीको शाखा हो। अब यो जनकपुर धामको विकासको लागि के गर्नुपर्छ पत्रकार महासङ्घ धनुषा शाखाले, तपाईँहरूलाई म फेरि पनि भन्छु, हामीलाई इन्टरेक्सनहरू गर्नुहोस् र यस्तै एउटा अभियान बनाउनुहोस् र हाम्रो आन्तरिक पर्यटन प्रवर्धनका लागि नेपालकै हाम्रो देशभित्रका विभिन्न सहरहरूमा हामी पनि जाउँ। त्यसमा पोखराका जुन अहिले टिम आउनुभएको छ उहाँहरूसँग पनि प्राविधिक सहयोग लिउँ र बाहिरी पर्यटनहरू पनि जुन किसिमको आफैमा एउटा जनकजी र जानकीजीको गरिमा र महिमा छ, उहाँहरू त हामी नबोलाए पनि उहाँहरू बसका बस आउनुहुन्छ, यहाँ बस्नुहुन्छ, यहाँ धनुषा धाम जानुहुन्छ। त उहाँहरूलाई अझै के के देखाउन सकिन्छ भन्ने कुरामा पनि पोखरा र जनकपुर एकजुट हौँ, अगाडि बढौँ भन्ने आग्रह गर्दै म धेरै लामो भन्दिनँ। यहाँहरूको अभियान सफल होस्, पोखराको पर्यटन वा भनौँ होटल व्यवसाय, पर्यटन व्यवसायीहरूको प्रवर्धन होस्, जनकपुर धाम र पोखराको जय होस्। धेरै धेरै धन्यवाद।
यहाँबाट 16 घन्टाको ट्राभल गरेर पोखरा जानको लागि त्यति मान्छे इन्ट्रेस्ट दिँदैन आउने पर्यटकहरू। तर यहाँबाट बाहिर तपाईँको 1 घन्टामा पोखरा पुग्न सकिन्छ भनेदेखि 7,000 रुपियाँको फेयर कुनै महँगो थिएन। कसरी हुन्छ गण्डकी प्रदेश सरकार र मधेस प्रदेश सरकार दुइटै कोअर्डिनेसन गरेर 1-2 महिना कमसेकम त्यो फ्लाइटलाई चार्टर गरेर भए पनि त्यो फ्लाइटलाई शुभारम्भ गर्नु पर्यो, यो प्रमुख आवश्यकता हो। र दोस्रो कुरो, यसरी हजुरले विज्ञापनमा जुराउनु भएको छ। हामीलाई एक अर्कासँग व्यापार बढाउनको लागि चाहिँ त्यहाँ आउने विदेशी पर्यटकहरूलाई जनकपुरसम्म ल्याउने पनि बाटो तपाईँहरूले बनाइदिनु पर्यो। हामी त पठाउँछौँ। पोखरा यत्तिकै के छ अघोषित रूपमा राजधानी रहेको छ पर्यटनको। जाने पर्यटक इन्डियाबाट आउने अधिकांश पर्यटकको चाहना पोखरा बनेकै छ। यसमा हामीले होस्टेमा हैँसे मात्रै गरिदिने हो, बाटो मात्रै देखाइदिने हो, पर्यटकहरू त्यतिकै भिड हुन्छ। तर त्यहाँ आउने विदेशी पर्यटकलाई चाहिँ जनकपुरसँग कनेक्टिभिटी गर्नु भने तपाईँको पनि व्यापारमा प्लस पोइन्ट हुन्छ, त्यसलाई पनि जोड दिनु पर्यो। त्यति नै भन्न चाहन्छु। हस्, धन्यवाद।
एउटा ठुलो परियोजना निर्माण गरिएको छ बन्दीपुर गाउँपालिका अन्तर्गत। यो हाम्रो झन्डै मुगलिनबाट 20-22 किलोमिटरको डिस्टेन्समा रहेको छ र डुम्रे बजार नजिकैबाट हामी बन्दीपुर माथिसम्म जानलाई झन्डै 1.7 किलोमिटरको डिस्टेन्सको केबल कार रहेको छ। यसलाई हामी ब्रान्डिङ बन्दीपुर हिल अन्तर्गत रहेर ब्रान्डिङ गरेका छौँ भने यसमा धेरै परियोजनाहरू हामी थप गरेर आन्तरिक पर्यटकलाई मात्र नभइकन बाह्य पर्यटकलाई पनि टेवा पुग्ने लक्ष्यका साथ यो परियोजना झन्डै 6 अर्ब लगानी गरेर हामीहरूले त्यो परियोजनालाई अगाडि बढाएका छौँ। यहाँहरूले पनि त्यस परियोजनामा यहाँहरूको पनि साथ समर्थन सहयोग रहनेछ भने आन्तरिक तथा बाह्य पर्यटक तान्नको लागि पनि बन्दीपुर हिल अन्तर्गतको Bandipur cable car and tourism limited लगायत अन्य परियोजनाहरूले पनि यहाँहरू सबैलाई साथ पुर्याउनेछ भन्ने पनि म जमर्को जानकारी गराउन चाहन्छु। हामीले कहिले पनि कल्चरलाई संरक्षण गरिराख्यौँ, एडभेन्चरलाई संरक्षण गऱ्यौँ, नयाँ नयाँ कुराहरू थप गर्दै लग्यौँ र प्रकृतिलाई धेरै विनाश नगरिकन भवन निर्माण तथा अन्य कार्यक्रमहरू हामी अगाडि गर्न सक्यौँ भने मात्र हाम्रो त्यही प्रकृति हेर्न, त्यही कल्चर बाह्य पर्यटनलाई हामी तान्न सक्छौँ। हामी पहिलाभन्दा धेरै पर्यटकलाई पर्यटकमुखी बन्दै गएका छौँ भन्ने कुराको नमुना यहाँ मुख्यमन्त्रीज्यू लगायत सबैले पनि हामीले महसुस गर्न सक्छौँ। हामी जनकपुरमै आउँदा पनि पहिला कति अझ अलि पर्यावरण अलि फोहोर देखिन्थ्यो भने हामी आज बिहान हामी आफैले पनि सर्वे गऱ्यौँ, हेऱ्यौँ, असाध्यै रमणीय बनाउनु भएको छ। साँच्चै यो इन्डियाबाट आउँदै गर्दाखेरिको लागि यो welcome डेस्टिनेसनको रूपमा चाहिँ यो जनकपुर धाम रहेको छ र पहिला हामी आउँदाखेरि नै।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र उपस्थित सम्पूर्णमा म वीरेन्द्र शाहको जय सियारामको अभिवादन। आज जनकपुरमा उहाँहरू आफ्नो मिसन लिएर आउनु भएको छ, त्यसमा धेरै खुसी लागेको छ र उहाँहरूलाई सम्पूर्णलाई स्वागत छ जनकपुर धाममा। र म दुई शब्द मात्रै आफ्नो राख्न चाहेँ, धेरै मलाई बोल्न धेरै आउँदैन। यो जनकपुर भनेको कुनै सरकारले वा कुनै अभियानले बनाएको जनकपुर होइन, यो त्रेतायुगको यो प्राचीनकालीन जनकपुर हो। र जनकपुर भन्ने बित्तिकै यो रामायणसँग सम्बन्धित रहेकाले यो त्रेतायुगको जीवित अहिले अवशेष हामी हेर्न सक्छौँ। अरू ठाउँमा नेचुरल होला, कुनै नेचुरल, कुनै प्राकृतिक वा बनावटी होला, तर हाम्रो जनकपुर भनेको यो भगवानले नै बनाइदिएको ठाउँ हो, जुन अहिले पनि जीवित त्रेतायुगको जीवित धनुषा धाममा हाम्रो धनुष जीवित छ, त्यो बढिरहेछ, त्यो भन्न चाहन्छु। र पोखराको साथीहरूलाई दुई शब्द के भन्न चाहन्छु भने जनकपुर र पोखरालाई गाभ्न र इजिली यो गाभ्न चाहनुहुन्छ भने यातायातको सुविधातर्फ पनि हामी ध्यान दिनुपर्छ, किनभने जनकपुरमा आएको टुरिस्टहरूलाई पोखरा जानलाई धेरै गाह्रो छ। किनभने हवाई मार्फत गयो भने कनेक्टिङमा धेरै एक्सपेन्सेस हुन्छ र टाइमको पनि हामीले हेरेछौँ धेरै प्रब्लम भइरहेको हुन्छ। त्यही भएर मात्रै ध्यान दिने गरेको हामी देख्छौँ। तर जनकपुरलाई पनि यो पर्यटन गाडी वा सुविधाजनक सवारी साधन जोड्यो भने जनकपुरमा आएका धेरै पर्यटक पोखरा हामी लग्न सक्छौँ र पोखरामा आएका टुरिस्टलाई हामी यहाँ लग्न सक्छौँ। हिजो भर्खर पोखराबाट आउनु भएको थियो हाम्रो मार्केटिङमा होटलकै साथीहरू, उहाँलाई कसैले के भनिदिनु भएको थियो भने त्यहाँ बस्ने लायक छैन, नबस्नुहोस्। तर उहाँलाई मैले नै आफै गाइड गरेर देखाएँ र भिजिट गराएँ।
अनि उहाँले त्यो भन्ने मान्छेलाई नै गाली गर्यो, कस्तो फटा छ यो जनकपुरको बारेमा यस्तो फोहोर कुरा, मलाई नेगेटिभ कुरा भन्दो रहेछ। र हामी के भन्न चाहन्छौँ, जनकपुर भनेको पहिलाको माइन्डमै यो फोहोर थियो। हाम्रो साथीहरू काठमाडौँकै पर्यटनमा लागेका साथीहरू, पोखराकै साथीहरूले जनकपुर नजानु भनेर टुरिस्टहरूलाई बारम्बार माइन्डमा उ गर्ने, नेगेटिभ भावना दिने त्यो वातावरण थियो पहिला। अहिले बिस्तारै अब कम हुँदैछ। अहिले पनि मेरो विचारमा के छ भने पोखराकै साथीहरूलाई म के भन्न चाहन्छु र यही मार्फत काठमाडौँको साथीहरूलाई पनि भन्न चाहन्छु, जनकपुर कि त तपाईँ आएर हेरिदिनुहोस् कि त त्यसो नेगेटिभ भावना लिएर नभनिदिनुहोस् गेस्टलाई, किनभने त्यो जनकपुरलाई तपाईँले डिमोरलाइज गर्न चाहनुभयो भने तपाईँको पनि डिमोरलाइज हुन्छ। नेगेटिभ भन्दा भन्दै आफै पनि नेगेटिभ हुनुहुन्छ। किन हाम्रो गेटवे भनेको अहिले जनकपुर र इन्डियाको धेरै ठुलो गेटवे भइसकेको छ र हुँदै पनि छ। हाम्रो रेलवे लिङ्क छ, एयरवेज लिङ्क छ र रोड लिङ्क छ इन्डियाबाट, र इन्डियाकै टुरिस्ट हाम्रो लागि ठुलो टुरिस्ट हो भनेर मान्यता लिनुपर्छ। र अर्को कुरा के छ भने इन्डियन फेसको लागि पोखरामा आजकल हेप्ने प्रवृत्ति बढेकोले यतातर्फ पनि उताको साथीहरूलाई ध्यान जाओस्। त्यो यो पहिला पहिला त्यति थिएन, तर यो बिचमा बढिरहेछ, त्यो कम्प्लेन पनि आइरहेछ। यो हाम्रो सजेसन हो। यति भन्दै अब दुई शब्द दिइरहेको। जय श्री राम।